चाहिँ हामी बेलबारी जोन चाम्लिङ राई हेर्न जाँदैछौँ होइन गाइजहरू।
ओए अहिले चाहिँ कोही जान्छ?
उहाँ नरे अनि हाम्रो कान्छा सन्दीप
ए
यहाँनिर सुजन दाई जाउँ न जाउँ। हाम्रो सुजन दाई चाहिँ यहाँनिर हुँदो रहेछ काकुममा।
ए
जोन चाम्लिङको हाम्रो लाइभ कन्सर्ट एक दिने बेलबारीमा महोत्सव चलिरहेछ। हामी सबै साथीभाइहरू चाहिँ आजको जोन चाम्लिङको कन्सर्ट हेर्नलाई उपस्थित भएका छौँ होइन।
हो
अब हाम्रो खेम भाइले चाहिँ भिडियो खिच्दैछ। हाम्रो भिडियोलाई चाहिँ सबैले होइन माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला है।
त्यही
यो भाइको चाहिँ एकदम हाम्रो प्रिय भाइ खेमराज भाइ है।
आएको होइन जोन चाम्लिङ, टक्क अब जोन चाम्लिङ हेरेर जाने हो।
हरेक नागरिकले हामीले यहाँबाट हेर्न सक्छौँ कति सभ्य भएर आउनुभएको छ, कति राम्रो पनि भएर आउनुभएको छ क्या।
हामीले भ्लग बनाउँदैछ, भ्लगमा साथीले भ्लग बनाएको, भ्लगमा अब यसो जाउँ न भन्ने कुरा भयो, यसो भ्लग पनि बनाउने सुरुमा।
म त कोसँग हात मिलाउने होला भन्ने कुरा मलाई कन्फ्युजन भइरहेको छ।
अब टक्क
लागिरहेछ। जोन चाम्लिङ आएको छैन।
भयो, टक्क लाएर हामी चाहिँ
सरी उडी
यस्तो भयो भने चाहिँ
हजुर एकदमै रेडी हो त?
ल म नाच्नु दामी बनाउँछु ल। बादल सरी
अनि हाम्रो यो कार्यक्रम आयोजना भइराख्दाखेरि हाम्रो सिएम सर पनि आयोजकको रूपमा हुनुहुन्छ है। उहाँको बेसी धेरै भएको छैन है, फेरि हेर्दा मात्रै ठुलो देख्नुहुन्छ, सानो।
दामी लाग्यो दाइ, दामी लाग्यो। आज दाढी काटेको होइन, कस्तो बच्चा बच्ची जस्तो देखियो अरे क्या मलाई।
होइन, यस्तो दारी सबैको लागि राम्रो नहुन सक्ला होइन।
Thank you, thank you. अनि हाम्रो यो आजको यो साङ्गीतिक साँझलाई संयोजकको रूपमा भूमिका खेलिरहनु भएको छ हाम्रो प्रकाश गुरुङज्यूले यति ठुलो कार्यक्रमको आयोजना गरेर यस्तो मजासँगले कोअर्डिनेसन गरिरहनु भएको छ।
दारी कसै कसैको लागि मायाको फुलबारी पनि हो, त्यसलाई त्यसरी पनि बुझ्नुपर्छ। दारी एउटा छोरा मान्छेको सौन्दर्यता पनि हो होइन। दारीलाई राम्रो तरिकाले चट्ट मिलाएर राम्रो तरिकाले राख्यो भने त्यो दारीले हामी छोरा मान्छेको एउटा भनौँ न प्लस पोइन्ट लिन्छ, ह्यान्डसम अथवा राम्रो जेमा भने पनि एउटा प्लस पोइन्ट लिन सक्छ।
यहाँ हजुरहरू सबैसँग कोअर्डिनेसन गर्नुभएको छ आयोजक टिम। अनि हाम्रो प्रकाश जोरदार ताली सम्मान गरौँ।
यसलाई हामीले सकारात्मक तरिकाले हेर्नुपर्छ। यो हाम्रो एउटा गहना पनि हो। जस्तै छोरी मान्छेको एउटा कपाल गहना हो भन्छ भने हामी छोरा मान्छेको दारी पनि एउटा गहना हो। यसलाई पनि हामीले त्यो तरिकाले हेर्नुपर्छ भन्ने मलाई जहाँसम्म यसरी लाग्छ है।
तपाईँले भने भने हामीलाई लाइन आएछ।
फाइनल अब हामीसँग चाहिँ।
हावा जस्तै मलाई मन छ,
यसको पनि फोटो निकाल्दै त,
पछाइ नराख
यसको पनि फोटो निकाल्दै उहाँ जाऊ।
तिमीलाई पनि म बिर्सिदिन्छु।
कस्तो।
Sunday, everybody. सम्झाए नि बुझाए मान्दैन नि मनै त हो नि। Thank you. हाँसेर डाँटेर कतै भन्नु तिम्रो सम्झिँदै भागेर कता जाउँ तिम्रो यादले गई चालिँदैन के गरौँ के गरौँ। सारेर टाढेर पनि मलाई खाली नबिर्सी म पनि मान्दिनँ सधैँ तिम्रो सम्झिरहन्छु यस्तो छु, यस्तो छु। यो गीतको नाम चाहिँ Alright, everybody. You can sing with us. एकदमै ब्युटिफुल भोइस, हामीलाई सपोर्ट गर्नुहुन्छ। Thank you so much everybody. बोलाउँदिन भन्छु बोलाइहाल्छु, म बिर्सिदिन्छु भन्छु सम्झिहाल्छु, म के गरौँ?
ओइ कान्छा
Steve on the guitar.
जोन चाम्लिङ राई bye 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 bye. हामी अब गयौँ, हामी घर होइन, हामी घर गयौँ। अब हामी बाइक भएको ठाउँ जाँदैछौँ। नरेशजी राइडर भन्नै पर्दैन होइन, नवराजलाई चाहिँ राइडर हो ऊ चाहिँ। जस ऊ गाडी पनि कुदाउँछ होइन, बाइक पनि कुदाउँछ, ऊ दुइटै कुदाउँछ। यो चाहिँ बेलबारी सिस्युली भन्ने ठाउँ हो होइन। के खाने?
केटाहरूले पानीपुरी खाने अरे होइन, केटाहरू चाहिँ पानीपुरी खायो होइन। म चाहिँ चाँदनी। पानीपुरी रेडी भयो केटाहरू।
ओए ओए ओए, फोटो खिच्देऊ न एउटा पानीपुरी बोकेको यार।
पानीपुरी भैया,
ओइ कहाँ भागेको ठ्याट
पानीपुरी भैया,
पानीपुरी भैया के छ?
भिडियो गरेको
क्यामेरा चाहिँ खाने
ल केटाहरूले कति कति कसले कति खाइसक्ने ल। ए म एउटा सन्दीपले, नवराजले। ए कस्तो छ नवराज?
हुन्छ, अब सरर अब हामीसँग
ओ नवराज,
एउटा चाहिँ तपाईँ खानु।
लगभग हामी अन्तिम अन्तिमतिर आइरहेको छौँ।
धेरै मिलाइरहेछ होला त।
अनि म तपाईँको थोरै समय लिन चाहन्छु।
होइन
म मेरो ब्यान्डको, तपाईँहरूले सायद चिन्नुहुन्छ होला है, म्याक्सिमम्
सकिन आँट्यो सुदन दाइसँग जाउँ।
मैले पनि एउटा खाइदिएँ होइन, दामी रहेछ पानीपुरी है।
तपाईँहरू कतिजना हाम्रो ब्यान्डको लागि नयाँ पनि हुनुहुन्छ होला। म मेरो ब्यान्डको थोरै इन्ट्रो दिन चाहन्छु।
ल अर्को पनि त्यो मिठो हुन्छ क्या, मिठो हुन्छ।
On my right,
जिद्दी गरेर केटोले म चाहिँ एउटा मात्रै खाएँ होइन।
on my left, एकदमै ह्यान्डसम, कोरियन लुक्स बोकेर है, डिम्पल सिम्पल सब बस्ने
खाओस् कि जान्छ नि त।
हामी त अन स्टेजको मान्छे भयो भने, तर हामी चाहिँ अफ स्टेजको मान्छे बिना अपुरो छौँ र अधुरो छौँ, इम्पोसिबल छौँ।
ल ल बाई बाई टाटा।
वान एन्ड ओन्ली हाम्रो मेन्टर, हाम्रो साउन्ड इन्जिनियर, हाम्रो इन्जिनियर दाई ब्यान्डको एके मिस्टर हेनरी राई।
आज म्याक्सिमम् कम्तीमा पनि 7000 समथिङ मान्छे थियो यो जोन चाम्लिङ राईलाई हेर्नलाई बेलबारी सिस्यौलीमा।
दाईको लेफ्टमा रियली ट्यालेन्टेड गाई एके मिस्टर
अब हाम्रो बाइक आयो होइन, नरेजी राइडर।
हाम्रो ब्यान्डको भतिज पनि।
चेनै बिग्रियो यार मेरो त।
अहिले रातको कति बजेको छ?
एन्ड then हाम्रो ब्यान्ड म्यानेजर मिस्टर तुकार ढकाली हुनुहुन्थ्यो, तर उहाँलाई
अहिले रातको 12 बज्यो होइन।
उता गाडीहरू पनि देखाइदेऊ न।
उहाँको आफ्नै परिस्थितिले गर्दा यहाँ आउन दिएन।
11 8।
अनि आज हामी जम्मा 7जना।
अब हामी गाडीमा चढ्यौँ होइन, म चढ्छु ल। हेर ऊ अगाडि चढ्नलाई आमा ठेलेको ठेले गरिरह्यो यार।
भयो जाउँ।
हावा जस्तै मलाई उड्न मन छ। बाई बाई बेलबारी, हामी लाग्यौँ। अब हामी घर गयौँ। हाम्रो घर चाहिँ लक्ष्मी मार्ग।
घर घर
कपी होला है, कपी होला है।
बाटामा त के गर्नु यहाँ पर पो हो त, यहाँ त के हुन्छ।
गिटी गर्ला नि
यहाँदेखि कट्यो भने त सकिन्छ फेरि।
मलाई त्यस्तो डर लाग्छ पुलिससँग।
मलाई होइन त्यस्तो खालको त हुँदैन कि त्यही
डर त मान्नुपर्छ नि यार, रेस्पेक्ट गर्नुपर्छ नि त हौ पुलिसलाई पनि।
रेस्पेक्ट रेस्पेक्ट
छैन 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 छैन, चल्यो चल्यो।
यहाँ बसिरहेको हुन्छ।
बाटो सबै खुल्ला रहेछ होइन। अब हामी लाग्यौँ, हामी